यसो छ, हामी मुख्य सचेतक सचेतकहरू भइसके पश्चात, पार्टीले निर्णय गरिसके पश्चात सभामुखज्यूसँग औपचारिक रूपमा यसरी बैठक बसिसकेका पनि थिएनौँ। आज औपचारिक रूपमा उहाँले चाहिँ स्वागत पनि गर्नुभएको छ, हामीलाई कार्यकालको शुभकामना पनि दिनुभएको छ। सँगसँगै अब पार्लियामेन्टमा हुने कामकाजहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा छलफल भयो। अनि अब सभामुखज्यूसँग यसरी भेटघाट नभएको कारणले गर्दाखेरि पनि हाम्रो दल भइहाल्यो, त्यसपछि प्रतिपक्षी दलहरूले पनि आफ्नो केही क्युरियोसिटीहरू चाहिँ उहाँ समक्ष राखेर हाम्रो छलफल सामान्य रूपमा नै गयो। यसो छ, प्रतिपक्षीहरू पनि अब यही देशको नागरिक हो, उहाँहरूले पनि यो देशमा परिवर्तन हुनुपर्छ भनेर अपेक्षा राखिराख्नु भएको हो। विचारहरू फरक हुनसक्छ तर नियत सबैको एउटै नै छ। त्यो भएको भएर कसरी यो अध्यादेश आयो भन्ने विषयमा सबैजना उनै हुनुहुन्थ्यो, अवगत नै हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ अलिकति चाँडो भइदियो भने चाहिँ हामीले पनि अध्ययन गर्न पाउँथ्यौँ भन्ने खालको कानुनी प्रावधानहरूको बारेमा अलिअलि छलफल मात्रै भएको, सामान्य रूपमा नै उहाँहरू प्रस्तुत हुनुभयो। त्यस्तो आपत्ति जनाउने अथवा विमति राख्ने खालको कुनै पनि छलफलहरूमा चाहिँ आएन। होइन, त्यस्तो अनुभव सेयर नै गर्नको लागि हामीले बैठक नै बस्नुपर्छ भन्ने छैन, किनभने आजको छलफलमा त्यो भएन। कुनै कुनै बैठकहरूमा आफ्ना अनुभवहरू आदान प्रदान पनि होलान्, तर संसदीय अभ्यासमा जो हामीसँग अहिले पार्लियामेन्टेरियनहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो राम्रो संवाद भइरहेको छ। त्यसको लागि औपचारिक रूपमा नै हामीले बैठकै बसालेर तपाईँको अनुभव के छ भनेर सोध्नुपर्ने अवस्था पनि छैन। त्यो हाम्रो लागि राम्रो पनि हो। सबै कुशल हुनुहुन्छ, हामीभन्दा पहिले आएकोहरूले चाहिँ कुशल अभिभावकत्व निभाइराख्नु भएको छ। हामीसँगै आउनेहरू अलिकति एकदम धेरै लर्न गर्न खोज्ने खालको एटिट्युड बोकेर आउनु भएको छ। त्यो भएको भएर छलफलमा चाहिँ यो विषयहरू आएन, अनुभवहरूको बारेमा चाहिँ आएन।
आज हामी कुनै माग लिएर त्यहाँ गएको थिएनौँ, हामीलाई चाहिँ सभामुखले बोलाउनु भएको थियो। अहिले सचेतक प्रमुख सचेतकहरूलाई बोलाएर उहाँले बधाई कार्यक्रम गर्नुभयो र उहाँले चाहिँ काम गर्दै जाँदा संसदीय फाँटमा काम गर्दै जाँदाखेरि हामीसँग चाहिँ उहाँले सहकार्यको भूमिकाको अपेक्षा गर्नुभएको रहेछ। यही कुराहरूमा कुरा भयो। त्यति खासै कुनै एजेन्डा थिएन आज त्यहाँ। अहिले त्यस्तो एजेन्डा कुनै पनि एजेन्डा थिएन। अहिले भनेको उहाँहरूले हामीलाई आफ्नो कार्यालय सञ्चालन कसरी गर्ने, के कसरी चलिरहेछ र पहिलोचोटि आउनु भएको छ, पहिलो मिटिङमा अहिले बधाई कार्यक्रम तथा सहजीकरणको भूमिकाको कुरा मात्रै भयो। अरू त्यो चाहिँ त्यति चाहिँ भन्यौँ, छिट्टै राखौँ यसको हाम्रो सदन चाहिँ छिटै चलाऊ भन्ने कुराहरू चाहिँ राख्नुभयो। राख्यौँ हामी सबैजना प्रमुख सचेतकहरूले। भोलि यसको चाहिँ भोलि आउँछ भन्नुभएको छ।
संसदमा रहेका छवटै दलका सचेतकहरूको चयन पछाडि सम्माननीय सभामुखले पहिलो पटक आफ्ना अभिन्न अङ्गको रूपमा सचेतकहरूसँग विशेष बैठक डाक्नु भएको थियो। बैठकमा सभामुखले अहिलेको धरातलीय यथार्थ, संसदले बेहोर्नु परेका समस्याहरू, त्यसलाई कसरी चिर्न सकिन्छ र खास गरेर सचेतकहरूले सभामुखसँगको समन्वयमा हाउसलाई कसरी प्रभावकारी बनाउन सक्छ, कसरी परिणाम दिन सक्छ र नेपाली जनताले चाहना गरे अनुसार यो संसद चाहिँ विशिष्ट अवस्थाबाट कसरी परिणाम दिन सक्छ भन्ने गम्भीरताका साथ चासो प्रकट गर्नुभएको थियो र सचेतकहरूले पनि आफ्ना आफ्ना दलमा सांसदहरूलाई अनुशिक्षण, प्रशिक्षण र विधि विधान र संसदका गतिविधिहरूलाई कसरी प्रभावकारी बनाउने, सभामुख कार्यालय, सभामुखको सचिवालय र संसदसँग कसरी समन्वय सहकार्य गरेर परिणाम ल्याउने भन्ने कुरामा चाहिँ सबैभन्दा बढी छलफल भयो। पाँचै दलका सचेतकज्यूहरूले आफ्ना आफ्ना दलको तर्फबाट संसदलाई प्रभावकारी बनाउने, संसदको गरिमा, संसदको मर्म र संसदीय परम्परा र प्रणालीलाई अब्बलता बनाउन आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी सभामुखले सचेतकहरूले राखेका चासोपूर्ण कुरा, केही प्रशासनिक कुराहरू, केही कानुनी कुराहरू, केही चाहिँ अहिले देखिएका प्रारम्भिक चरणमा देखिएका अव्यवस्थाहरूलाई सम्बोधन गर्न उच्च पदस्थ संसदका कर्मचारीहरूले आफ्नो कमिटमेन्ट व्यक्त गर्नुभएको छ र संसदले चाँडै बिजनेस पाउनलाई होइन, त्यो भन्दा अगाडि गर्नुपर्ने कामहरूमा चाहिँ सचेतकहरू मार्फत आफ्नो दलमा प्रभावकारी अनुशिक्षण, प्रशिक्षण र काम कारबाहीलाई अगाडि बढाएर जिम्मेवारी वहन गर्न अनुरोध र निर्देशन समेत दिनु। सभामुखसँग सचेतकहरूको काम, कारबाही, जिम्मेवारी र सदनलाई प्रभावकारी रूपमा कसरी परिणाममुखी बनाउन सकिन्छ, त्यसका लागि सचेतकहरू पनि प्रभावकारी लिडरसिप भयो भने सभामुखले खालि धारा, उपधारा, कार्यविधिलाई प्रयोग गरेर केन्द्रित हुनु पर्दैन, त्यसले सरलता हुन्छ। र खासमा चाहिँ यो एउटा सभामुखले सबै सचेतकहरू चयन भइसकेपछि निर्देशन, समन्वय, सहकार्यका लागि बोलाइएको हो र उहाँले बधाई दिनलाई पनि बोलाएको हो। र तपाईँले भनेको कुरा चाहिँ यो सरकारको कुरा हो। सत्तारूढ दलको सांसद भएका हिसाबले सरकारले आफ्नो संवैधानिक दायरा रहेर गरेको काम हो। त्यसलाई त्यत्रो असामान्यता के के नै आइरहेकै छन्। एउटा चाहिँ यो संवैधानिक हो कि होइन भन्दा यो संवैधानिक हो। संवैधानिक भएका कारणले राष्ट्रपतिले यसलाई चरणबद्ध थ्रु गर्दै हुनुहुन्छ, किनकि अब चाहिँ राष्ट्रपतिबाट चाहिँ नहुनु चाहिँ बरुभन्दा असंवैधानिक हुन्छ, यो कानुनी कुरा हो। तर संसदलाई किन काम दिएन भन्ने कुरा चाहिँ प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह चाहिँ यो जेनजी विद्रोह पछाडिको निर्वाचन र मत क्रान्तिको जगमा आएको शक्तिशाली सरकारको नेतृत्वकर्ताको हिसाबले अत्यन्त विकास समृद्धि सुशासनको हुटुटीमा हुनुहुन्छ। उहाँलाई कतिपय काम कारवाही गर्नलाई संसदीय प्रक्रियाहरू वर्ष दिनसम्म पनि पुग्ने र त्योभन्दा लामो पनि हुन सक्नेले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर परिणाम लिने काम हो। एक दोस्रो कुरो, आजको क्याबिनेटले चाहिँ संसदको मिति तय गर्दैन। मेरो सूचना अनुसारले भोलिको क्याबिनेटले सम्भवत संसदलाई कहिले बिजनेस दिने भनेर त्यो क्याबिनेटले निर्णय गर्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन ताका कर्णालीमा आफ्नो वाचापत्र प्रस्तुत गरेको थियो। त्यो वाचापत्रको 100 बुँदाको महत्त्वपूर्ण एउटा बुँदा चाहिँ अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने, सुकुम्बासी भूमिहीनहरूलाई सम्बोधन गर्ने र जहिले पनि विपदजन्य समस्यामा राज्यको ध्यानाकृष्ट हुने, करोडौँ अरबौँको खर्च हुने र नागरिकको जनजीवन प्रभावित हुने, त्यसलाई मध्यनजर राखेर सरकारले त्यसकै जगमा, त्यो वाचापत्रको जगमा सुशासनका 100 बुँदामा पनि उल्लेख गरेको भए कारणले आफ्नो एक्सन गरेको हो। यो एक्सनमा विकास समृद्धिको हुटुटी छ र कतिपय हामीले भने जस्तै केही समय पुगेन कि, अलिकति त्यो हुटुटीलाई गर्न सकिएन कि, अथवा मानवीयतालाई अलिकति ओझेलमा पर्यो कि भन्ने बहसलाई सत्तारूढ दलको सांसदको नाताले, सचेतकको नाताले म समानुभूति प्रकट गर्दछु। धन्यवाद।